साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णालीमा सरकार गठनको 3 साता हुँदा समेत सरकार विस्तार हुन सकेन। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डा नमिल्दा मुख्यमन्त्रीलाई सकस। प्रदेश 2 मा सरकारमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि सहभागी। शत्रुघ्न महतो र प्रमोद यादवद्वारा मन्त्रीको शपथ ग्रहण। पोखरा महानगरपालिका 22 स्थित अनादुमा आधारभूत सेवा सुविधा नहुँदा स्थानीय समस्यामा, गाउँमा विद्यालय समेत नहुँदा विद्यार्थी जोखिम यात्रा गर्न बाध्य। र नेपालका लागि रेल मार्फत कार्गो ढुवानीमा निजी क्षेत्रको प्रवेशसँगै ढुवानीमा प्रतिस्पर्धा, रेल सेवा सम्झौतासँगै भारतीय कन्टेनर निगमको एकाधिकार तोडियो। आजको प्रदेश समाचार सुरु गरौं कर्णाली प्रदेशमा सरकार विस्तार हुन नसकेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेशमा सरकार गठन भएको 3 साता हुँदा समेत सरकार विस्तार हुन सकेको छैन। सत्तारूढ दल गठबन्धन बीच मन्त्रालय भागबण्डा तथा संख्यामा सहमति हुन नसकेपछि सरकार विस्तार हुन नसकेको हो। उता माओवादीले आफ्नो भागमा 4 मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएपछि जीवनबहादुर शाही नेतृत्वको सरकार समस्यामा परेको छ। एक रिपोर्ट।
कर्णाली प्रदेशमा मुख्यमन्त्री जीवन बहादुर शाही नेतृत्वको सरकार गठन भएको करिब 3 साता भइसक्दा पनि सरकार विस्तार हुन सकेको छैन। गठबन्धन दलभित्र मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा सरकार गठनमा ढिलाइ भएको हो। माओवादी संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्रालय भागबण्डाको विषय छलफल गरी टुङ्ग्याउने बताए। नेता शाहीले गठबन्धनमा लिखित कुनै सहमति नभएको बताए।
हामीले कतिवटा मन्त्रालय कुन दलले पाउने भन्ने कुरा टुङ्गिएको छैन, कुन मन्त्रालय कुन दलले पाउने भन्ने कुरा टुङ्गिएको छैन। यसका बारेमा अब हामी आजको दिनबाट छलफल गर्छौँ र त्यसो सबभन्दा पहिले सङ्ख्या टुङ्ग्याउँछौँ, त्यसपछि मन्त्रालय टुङ्ग्याउँछौँ, त्यो टुङ्गिसके त्यसपछि व्यक्तिको पठाउने भन्ने व्यक्ति हामी टुङ्ग्याउँछौँ। यो कोही चाहिँ लिखित सिखित भन्ने कुरै छैन फेरि। अब अहिले हामी छलफल गर्छौँ, कतिवटा मन्त्रालय चाहिँ कुन दललाई दिने भन्ने कुरा अब छलफल सुरु हुन्छ।
कर्णालीमा कंग्रेस नेतृत्वमा 3 दलीय गठबन्धनको सरकार बन्दैछ। मन्त्रालय भागबण्डामा आआफ्नै दाबी हुन थालेपछि सरकार विस्तारमा अन्यल भएको हो। माओवादी केन्द्रले 4, एकीकृत समाजवादीले 3 र कंग्रेसले पनि मुख्यमन्त्री सहित 3 मन्त्रालयमा दाबी गर्दै आएका छन्। नेकपा समाजवादीका कर्णाली प्रदेश संयोजक प्रकाश ज्वालाले मुख्यमन्त्री र अन्य मन्त्रीका विषयमा पूर्व सहमति अनुसार नै अगाडि बढ्ने बताए। सहमति भन्दा दायाँ बायाँ नगर्ने र सहमति कार्यान्वयन हुनेमा विश्वस्त भएको नेकपा समाजवादीले जनाएको छ।
अब जसरी मुख्यमन्त्रीको बारेमा हामीले हिजो सहमति गरेका थियौँ, मन्त्रीहरूको बारेमा अथवा सङ्ख्याको बारेमा, मन्त्रालयहरूको बारेमा पनि हामीले त्यति बेलै एक खालको सहमति गरेका छौँ। सहमति अनुसार नै हामी अगाडि बढ्छौँ। हामी सहमतिभन्दा दायाँ बायाँ गर्दैनौँ। हामी त्यसमा एकदम इमान्दार छौँ र सहमति कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सहमतिका साथ नै जान्छौँ। अरू थप सहमति पनि जुन भएको छन् ती सबै हामीले जुन लिखित रूपमा गरेका सहमति छन्, जुन तीन पक्षका बिचमा गरेका सहमति छन्, ती चाहिँ कार्यान्वयन हुन्छन्।
माओवादी केन्द्रका 12, कंग्रेसका 6 र एकीकृत समाजवादीका 3 सांसद छन्। प्रदेशमा मुख्यमन्त्री सहित 8वटा मन्त्रालय रहेका छन्। आलो पालो सरकार चलाउने सहमतिका आधारमा कंग्रेस नेतृत्वको सरकार गठन भएको हो। तर मुख्यमन्त्री जीवन बहादुर शाहीले मन्त्रालय भागबण्डामा कुनै समस्या नभएको दावी गरेका छन्।
त्यस्तो विवादको कारणले अर्कोले विवाद भएको भए त छलफल हुन्थ्यो भने अब त्यो होइन। भागबण्डा त अब सुरुदेखि नै मिलाएर नै मैले सधैँ तपाईँलाई भन्ने गरेको छु, पहिला जुन हामीले निर्णय गरेका छौँ त्यही निर्णय अनुसार अगाडि जाने हो होइन। अब पोर्टफोलियोको हिसाबमा कुन मन्त्रालय कसलाई के हुनसक्छ, अलिकति चेन्ज हुन सक्ला, अरू कारणले होइन। मेन कारण दलको नेता पूर्व मुख्यमन्त्री बिरामी पर्नुभयो होइन। मानिसको अब स्वास्थ्यभन्दा अरू केही छैन, फेरि बिरामी पनि अरू होइन, अब बोल्नै नहुने त्यो पिनासको कारणले त्यो भएर हो।
मुख्यमन्त्री शाहीले 2 सातापछि एकजना मन्त्री मात्र नियुक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट चन्द्रबहादुर शाही भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कर्णाली प्रदेशबाट अप्सरा विष्टको रिपोर्ट।
अबको पालोमा प्रदेश 2 सरकारमा माधव नेपाल नेतृत्वको नेकपा समाजवादी पनि सहभागी भएको सम्बन्धी समाचार रहेको छ। प्रदेश 2 सरकारमा माधव नेपाल नेतृत्वको नेकपा समाजवादी पनि सहभागी भएको छ। आज नेकपा एसका तर्फबाट संसदीय दलका नेता शत्रुघ्न महतो र प्रमोद यादवले मन्त्रीको शपथ लिएका छन्। महतोले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र यादवले कानून, न्याय तथा प्रदेश मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। आइतबार बिहान मधेस भवनमा आयोजित शपथ ग्रहण समारोहमा नवनियुक्त हुँदै दुवै मन्त्रीलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले शपथ ग्रहण गराएका थिए। नेकपा एमालेबाट विभाजन भएर बनेको नेकपा एसको प्रदेश सभामा 13 सांसद रहेका छन्। यसअघि नै नेकपा एसलाई सरकारमा ल्याउने प्रयास भएको थियो, तर मन्त्रालयको भागबण्डामा कुरा नमिल्दा नेकपा एस सरकारमा गएको थिएन। सहमति जुटाउन नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग भेट्न मुख्यमन्त्री लालबाबु राउत काठमाडौँ नै पुगेका थिए। काठमाडौँमा भएको सहमति अनुसार नेकपा यसलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय दिन मुख्यमन्त्री राउतले मन्त्री रामनरेश रायलाई पदबाट हटाएका थिए। जसपाले नेतृत्व गरेको प्रदेश सरकारमा यसअघि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहभागी भइसकेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा प्रदेश 1 को मोरङ स्थित कारागारमा आपराधिक क्रियाकलापको निष्पक्ष छानबिन गर्न माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेको सम्बन्धी समाचार रहेको छ। मोरङ कारागारभित्र भएको अनियमितता तथा आपराधिक क्रियाकलापको निष्पक्ष छानबिन गर्न माग गर्दै कैदीका आफन्त तथा स्थानीयले विरोध गरेका छन्। पछिल्लो समय कारागारभित्र हत्या भएको र अनुसन्धान लुकाइएको आरोप पीडितहरूले लगाउँदै आएका छन्। कारागारभित्र विभिन्न समयमा झडप तथा कैदीबन्दीको रहस्यमय मृत्यु समेत हुँदै आएको छ, तर सबै घटनामा निष्पक्ष छानबिन समेत हुन सकेको छैन।
यो आन्तरिक प्रशासन जुन छ जेलको, त्यसले गरेको विभिन्न किसिमका अन्याय अत्याचारको विरुद्धमा आम पब्लिकले हामीले सोही स्फूर्त रूपमा गरेको, किनभने यहाँ बारम्बार मान्छेको हत्याकाण्डसम्म भइरहेको छ।
कार्तिक कामत, युवराज परियार र यो हाम्रो जेलर साहब सन्तोष पोखरेल र लगायत हाम्रो यो बाह्य प्रशासन सबैको मिले महत्त्वमा चाहिँ यो कुटपिट गरिएको।
कारागारमा विभिन्न समयमा हुने आपराधिक गतिविधिका बारेमा प्रशासन तथा सम्बन्धित निकायको ध्यान केन्द्रित गरे पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ।
यो आन्तरिक प्रशासन जुन छ जेलको।
अब लागौं गण्डकी प्रदेशको कास्कीको पोखरा महानगरपालिका 22मा आधारभूत सुविधा नहुँदा समस्या भएको सम्बन्धी समाचारतर्फ। पोखराको फेवातालले धेरैको जीवन धानेको छ, जीवन बदलेको छ। फेवातालको मनोरम दृश्य हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। तालसँग जोडिएको जमिनको मूल्य आकाशिएको छ, तर ताल पारीका स्थानीयहरूको जीवन भने निकै कष्टकर रहेको छ। एक रिपोर्ट।
फेवाताल पारी पोखरा महानगरपालिका 22 स्थित अनादुका स्थानीयको दैनिकी निकै कष्टकर छ। यो गाउँमा सवारी साधन जाँदैनन्, स्वास्थ्य चौकी, अस्पताल, मेडिकल केही पनि छैनन्। सामान्य पसलहरू पनि छैनन्। यो गाउँमा एक घर एक डुङ्गा छन्। दुःख बिमार पर्दा, सरसामान किन्नु पर्दा र छोराछोरीलाई विद्यालय पुर्याउँदा उनीहरूले डुङ्गाकै प्रयोग गर्छन्। घर निर्माणका लागि ढुङ्गा, गिटी बालुवा, सिमेन्ट आदि सामानहरू पारी लैजानका लागि स्थानीयसँग डुङ्गाको विकल्प छैन। जीवन असहज भएको भन्दै केही स्थानीय बसाइसराई गर्न थालेका छन्।
यहाँको गाह्रै छ लाइफस्टाइलहरू हजुरको। अब त्यही रोडको फेसिलिटीहरू छैन हजुरको, हस्पिटल स्कुलहरू सबै केही छैन, सब पारी हो, बोटकै थ्रुबाट जानुपर्छ आउनुपर्छ। केही यताउता बिरामी पऱ्यो, समस्या पऱ्यो भने त्यही हो, पारी नै हो। स्कुलहरू हजुरको यहाँ राम्रो छैन, फेरि त्यहाँ हल्का छ तर प्राइमेरीलाई मात्रै छ क्या, 5सम्म छ। अनि त्यो पनि मोस्टली सबै पारी छन् अहिले, सबै बेचेर गइसक्यो यतातिरको त घरहरूको खासै मान्छे छैन यतातिर नि अहिले त। हजुर सबै हजुरको अब सामानहरूदेखि लिएर हजुरको त्यो घर बनाउने सामान सबै पारी वारिपारी सबै गयो।
त्यो अब सुरु सुरुमा चाहिँ असहजै हुन्छ जुन नयाँ के अरे बस्न आउनेलाई पारी।
हजुर हजुर हजुर।
तर हामीलाई चाहिँ अब हामी जन्मेदेखि नै यो ताल पारी वारी भइरहेको हुनाले हामीलाई त्यति साह्रो पानी पर्दाखेरि नै हावा त्यति साह्रो असहज चाहिँ हुँदैन।
यो के अरे गाउँको इष्टमित्रहरू छिमेकीहरूले सबै अब बोर्डिङ भन्छ, होस्टेल भन्छ, यो सरकारी स्कुललाई त्यति मान्यता गर्दैन। त्यही भएको हुनाले एक्लो भएको हुनाले सबै यतै ल्याएको।
गाउँमा एउटा राम्रो विद्यालय समेत नभएका कारण त्यस क्षेत्रका बालबालिकाहरू दैनिक पानी माथिको जोखिम यात्रा गर्न बाध्य छन्। बानी परेर पनि होला उनीहरूलाई स्कुल बस भन्दा पनि बोटको यात्रा मन पर्ने गरेको छ।
तपाईँको शुभ नाम?
Luna.
Yuna. What is your name?
Merista Gurung.
Nista Gurung.
Merista.
Merista. And your name? Samir. अनि कस्तो लाग्छ बोटमा स्कुल आउँदा?
ठिकै लाग्छ, राम्रै।
अरू साथीहरू स्कुल बसमा आउनुहुन्छ, तपाईँ चाहिँ बोटमा आउनु पर्दो रहेछ, कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै लाग्छ। तपाईँलाई कस्तो लाग्छ, स्कुल बसमा आउनु मन लाग्छ कि बोटमा?
मलाई बोटमै राम्रो लाग्छ।
हजुर। किन नि?
पुरा भ्यू हेर्दै आउनुपर्छ।
भ्यू हेर्दै आउनु पाउँछ? कति क्लासमा पढ्छ नानु?
म सेभेनमा।
तर त्यस क्षेत्रको विकासका लागि पहल गर्दै आएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। केही स्थानीयहरू बसाइसराई गरी सुगम खोज्दै जान थालेको जनप्रतिनिधिको भनाइ छ।
त्यहाँको अलि टाठाबाठा धनीमानी हुने खानेहरू पलायन भइसके।
हजुर
सर्वसाधारण व्यक्तिहरू आफ्नो जीविका आफ्नो चाहिँ पेट पालनको निमित्त पनि उहाँहरूलाई कठिनाइ हुन्छ। यी मागहरूको लागि उहाँलाई गाह्रो छ।
हजुर।
तैपनि हामीले चाहिँ त्यो ठाउँलाई एकदम हाइलाइट नै गर्न खोजेका छौँ। तर त्यो भेकी हिसाबले पनि अलिक कोल्टो पनि पर्यो, पाइप पनि यता नपर्ने हुनाले उहाँहरूले त्यस्तो अनुभूति गर्नुभयो होला। सरलाई पनि त्यस्तो लाग्यो होला एक दिन आउँदा, सायद त्यस्तो भने जस्तै त छैन।
सुगम नै छ।
अब हामीले सुगम बनाएको छौँ, सुगमै छ होइन, सुगमै।
हजुर।
तालपारी जन्मिए अनि त्यही हुर्किएर होला त्यस क्षेत्रका स्थानीयहरू डुङ्गाबाट ताल वारिपारी गर्न बानी पारिसकेका छन्। यातायात तथा अन्य सुविधा नभएर पनि होला उनीहरूलाई यो जीवन त्यति असहज भने लागेको छैन। त्यस क्षेत्रको आधारभूत आवश्यकता पूरा गर्नका लागि स्थानीय तह तथा सरकारले विशेष योजना बनाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि गण्डकी ब्युरोबाट रघुनाथ वाग्लेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा नेपालमा रेल मार्फत कार्गो ढुवानीमा निजी क्षेत्रको प्रवेश पाएसँगै ढुवानीमा प्रतिस्पर्धा भएको सम्बन्धी समाचार रहेको छ। नेपालका लागि रेल मार्फत कार्गो ढुवानीमा निजी क्षेत्रको प्रवेशसँगै ढुवानीमा प्रतिस्पर्धा बढ्दै गएको छ। भारतीय निजी रेल सेवा प्रदायकहरू प्रतिस्पर्धामा उत्रिएका छन्। गत भदौको अन्तिम साता हिन्द टर्मिनलको रेल पहिलो पटक वीरगञ्ज सुक्खा बन्दरगाहमा भित्रिएपछि प्रतिस्पर्धा सुरु भएको हो। रेल सेवा सम्झौता संशोधन मार्फत भारतीय कन्टेनर निगमको एकाधिकार तोडिएको थियो। हिन्द टर्मिनलको रेल नेपालका लागि कन्टेनर बोकेर वीरगञ्ज सुक्खा बन्दरगाहमा भित्रिएकै दिन कोन्करले आफ्नो भाडा दर 30% घटाएको थियो। प्रतिस्पर्धी कम्पनीलाई प्रभावित पार्ने उद्देश्यले भाडामा ठूलो कटौती गरिएको भन्दै कोन्करको कदमबाट निजी कम्पनीले सेवालाई निरन्तरता दिनेमा आशंका गरिएको थियो। हिन्द टर्मिनलले सेवालाई निरन्तरता दिएको सुक्खा बन्दरगाह सञ्चालक प्रिस्टाइल भ्यालीले जनाएको छ। हिन्द टर्मिनलले 7 र्याक कन्टेनर ढुवानी गरिसकेको छ। अन्य कम्पनी पनि सेवा दिने अन्तिम तयारीमा जुटेका छन्। भारतमा बन्दरगाह र रेल सेवा चलाइरहेको जेएन बक्सी समूह पनि कन्टेनर ढुवानीको तयारीमा रहेको छ। कोन्करले आगामी मार्च 31 सम्मका लागि भाडा घटाएको थियो। कोन्करले भारतको कोलकाता र विशाखापट्टनम दुवै बन्दरगाहबाट हुने कन्टेनर ढुवानीमा भाडा घटाएपछि अन्य प्रतिस्पर्धी कम्पनीले आयातकर्ता आकर्षित गर्न कोलकाताबाट कस्टम प्रक्रिया सहित वीरगञ्जसम्म ढुवानी दिने तयारी थालेको छ। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को पर्सा स्थित वीरगञ्ज भन्सार कार्यालयमा कार्तिक महिनामा लक्ष्यभन्दा कम राजस्व संकलन भएको सम्बन्धी समाचार रहेको छ। कार्तिक महिनामा वीरगञ्ज भन्सार कार्यालयको राजस्व संकलनमा कमी आएको छ। कार्यालयले मासिक लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेको भन्सार कार्यालयले जनाएको छ। वीरगञ्ज भन्सारले कार्तिकमा मासिक लक्ष्यको 97.2% मात्र राजस्व संकलन गरेको छ। उक्त महिनामा 17 अर्ब 54 करोड 97 लाख 59 हजार रुपैयाँ राजस्व संकलनको लक्ष्य पाएकोमा 17 अर्ब 5 करोड 21 लाख 80 हजार रुपैयाँ उठाएको बताइएको छ। पर्वविदाका कारण झण्डै 5 दिन भन्सार कार्यालय बन्द भएपछि लक्ष्य अनुसार राजस्व असुली हुन नसकेको प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिए। चालु आर्थिक वर्षको पहिलो चौमासिक अर्थात् कार्तिकसम्म यो भन्सारले 65 अर्ब 11 करोड 41 लाख लक्ष्य पाएकोमा 70 अर्ब 12 करोड 14 लाख असुली गरेको बताइएको छ, जुन लक्ष्यभन्दा 8% बढी हो। यस अवधिमा यो भन्सार नाकाबाट इन्धन, नयाँ सवारी साधन, औद्योगिक कच्चा पदार्थ आदि कुराहरू आयात भएका छन्। त्यसैगरी भटमासको तेल, जुस, पिना, सूर्यमुखीको तेल, सिन्थेटिक यार्न, स्पोर्ट्स जुत्ता लगायत भारत तथा तेस्रो मुलुक तथा निकासी तर्फ निकासी भएको बताइएको छ। गत वर्षको जस्तो लकडाउन वा अन्य कुनै बाधा अवरोध नभए वार्षिक राजस्व असुलीमा लक्ष्य भेटाइने पौडेलले दावी गरेका छन्। वीरगञ्ज भन्सार मुलुककै सर्वाधिक राजस्व संकलन गर्ने भन्सार हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा सरकार गठनको 3 साता हुँदा समेत सरकार विस्तार हुन सकेन। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डा नमिल्दा मुख्यमन्त्रीलाई सकस। प्रदेश 2 सरकारमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि सहभागी। शत्रुघ्न महतो र प्रमोद यादवद्वारा मन्त्रीको शपथ ग्रहण। पोखरा महानगरपालिका 22 स्थित अनादुमा आधारभूत सेवा सुविधा नहुँदा स्थानीय समस्यामा, गाउँमा विद्यालय समेत नहुँदा विद्यार्थी जोखिमयुक्त यात्रा गर्न बाध्य। र नेपालका लागि रेल मार्फत कार्गो ढुवानीमा निजी क्षेत्रको प्रवेशसँगै ढुवानीमा प्रतिस्पर्धा, रेल सेवा सम्झौतासँगै भारतीय कन्टेनर निगमको एकाधिकार तोडियो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।